नमस्कार, नेपाल अपडेटमा स्वागत छ। म सरिना। आज मिति 2083 जेठ 26 गते मंगलबार। आज महत्त्वपूर्ण दिन तथा दिवस कुनै परेका छैनन्, तर हामीले आफ्ना दिनहरूलाई कुनै न कुनै कार्य मार्फत महत्त्वपूर्ण भने बनाउन सक्छौँ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहने तथा केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। लुम्बिनी सहित तराईका जिल्लाहरूमा अत्याधिक गर्मी र तातो हावाको प्रभाव कायमै रहने अनुमान गरिएको छ। सर्वसाधारणलाई दिउँसोको समयमा अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन, प्रशस्त पानी पिउन तथा गर्मीबाट बच्ने उपाय अपनाउन आग्रह गरिएको छ। हाल देशका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफू हिँड्ने सडकको बारेमा राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। सफलताको बाटोमा आज हामीले सुन्दक रुइतको चर्चा गर्नेछौँ। उहाँ नेपालका विश्व प्रख्यात नेत्र रोग विशेषज्ञ हुनुहुन्छ। उहाँले आफ्नो चिकित्सा यात्रा सन् 1980 को दशकदेखि सुरु गर्नुभएको थियो। सुरुमा नेपालकै विभिन्न अस्पतालहरूमा काम गर्दै उहाँले आँखाका बिरामीहरूको अवस्था नजिकबाट बुझ्ने अवसर पाउनुभयो। त्यसपछि उहाँले भारत र अन्य देशहरूमा उपचार, उच्च स्तरीय नेत्र शल्यक्रिया सम्बन्धी तालिम लिनुभयो। त्यसपछि उहाँले नेपालमै गुणस्तरीय र सस्तो आँखाको उपचार सेवा दिने उद्देश्यले काम सुरु गर्नुभयो। उहाँले तिलगङ्गा आँखा अस्पतालको विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै मोतियाबिन्दु जस्ता रोगको अन्त्यका लागि सस्तो र प्रभावकारी उपचार हुने विधि अपनाउनुभयो, जसको अनुसन्धान र प्रविधिले विश्वभरि कम लागतमा आँखाको शल्यक्रिया सम्भव बनाएको छ। उहाँले नेपाल मात्र होइन, एसिया र अफ्रिकाका धेरै देशमा आँखा शिविर सञ्चालन गर्नुभएको छ। अहिले पनि उहाँ अस्पताल व्यवस्थापन, चिकित्सक प्रशिक्षण र अन्तर्राष्ट्रिय स्वास्थ्य अभियानमा सक्रिय हुनुहुन्छ। उहाँको योगदानले लाखौं मानिसको दृष्टि पुनः फर्किएको छ। हवस् त, यी जानकारीसँगै नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।